अपराधी चाहिँ यिनीहरू हुन्, केपी ओली प्रचण्डहरू अपराधी हुन्, विप्लवहरू अपराधी होइनन्, किनभने उनीहरूले जनता र क्रान्ति राष्ट्रिय मुक्तिको लागि काम गर्छु भनेका छन्, अर्थ के गरेका छन्? अदालतले भनेको एनसेलले 72 अरब रुपियाँ चाहिँ लाभकर तिर्न पर्ने थियो, तिरेन। अब यो किन नतिरेको त भन्दा त्यही ओली र प्रचण्डलाई उसले भनिरहेछ 10 अरब त गएको चुनावमै मात्र पैसा दिएको छु मैले, त्यो चुडामणि शर्मा भन्नेको त्यो महानिर्देशकले, करको महानिर्देशकले तिर्न पर्दैन भनेर नतिर्या भनिरहेछ। अनि लुटेरा र अपराधी को भन्नु? देशको 72 अरब रुपियाँ केही पैसा तिनीहरूसँग खाएर राष्ट्र लुट्ने चाहिँ राष्ट्रवादी नेपाली जनताले फैसला गर्ला नि त। अनि त्यसपछि चाहिँ होइन, यो चाहिँ विदेशी कम्पनीले नेपाली जनतालाई ठगेर कमाएको पैसा तिर्न पर्ने लाभकर पनि नतिरिकन नेपाल राष्ट्रलाई लुट्छ भने यसलाई चाहिँ कारवाही गरेर यो पैसा उठाउन पर्छ भन्ने लुटेरा हुन्छ। अब तपाईँको अगाडि विकल्प के छ? उनीहरू सत्तामा छन्, उनीहरू त्यो पैसा नेपालको पैसा उठाउँदैनन्, केही अरब रुपियाँ घुस खान्छन्, उठाउँदैनन्। यदि चाहिँ एनसेलसँग खुरुक्क त्यो 72 अरब रुपियाँ भोलि नै उठाउन, यो समस्यै सकियो त। किन हामीले चाहिँ बम हान्नु पर्यो? यदि चाहिँ एनसेललाई पनि हाम्रो कुरा छ।
केही समय अगाडिसम्म जो तपाईँसँग योभन्दा अगाडि जुन अन्तर्वार्ता गरेको थिएँ त्यति बेला तपाईँले के भन्नुभएको थियो भने विप्लव नेतृत्वको नेकपासँग कार्यगत एकता हुँदै हामी पार्टी एकताको त्यो तयारीमा छौँ भनेर भन्नुभएको थियो। अब सरकारले प्रतिबन्ध लगाइदियो होइन विप्लव नेतृत्वको नेकपालाई, अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, सरकारले प्रतिबन्ध लगाउँदा पार्टीहरू नहुने हो र? सरकारले त मैले अघि भने नि 17 सालमा महेन्द्रले प्रतिबन्ध लगायो, नेपाल कम्युनिस्ट पार्टी पनि थियो, काम गरिरहेको थियो, नेपाली काङ्ग्रेस पनि थियो, काम गरिरहेको थियो।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकवृन्द, सरकार र पृथकतावादी मागका साथ अगाडि बढिरहेको सीके राउत समूहका बीचमा गएको शुक्रबार 11 बुँदे सहमति भयो। त्यो सहमति जसलाई विभिन्न व्यक्ति र समुदाय अनि दलले फरक फरक ढङ्गले व्याख्या, विश्लेषण र टिप्पणी गरे। हिजो मात्रै अर्को एउटा घटना जो सार्वजनिक भयो भनौँ, सरकारको एउटा निर्णय सार्वजनिक भयो। विशेष गरी नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी, जसलाई सरकारले आपराधिक समूहको दर्जा दियो र त्यो पार्टीलाई प्रतिबन्ध लगाउने निर्णय गर्यो। यो निर्णय सार्वजनिक भइसकेपछि पनि विभिन्न खालका पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी यी पछिल्ला दुईवटा घटनाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले नेपाल कम्युनिस्ट पार्टी, अर्को नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व ऋषिराम कट्टेलले गर्नुभएको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ कि विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग तपाईँहरू कार्यगत एकता हुँदै पार्टी एकता गर्ने सम्मका कुरा गर्नुहुन्थ्यो, अब सरकारको यो निर्णयपछि चाहिँ तपाईँहरू के गर्नुहुन्छ र पछिल्ला यी घटनाहरूलाई कुन रूपमा लिनुभएको छ, हामी यही सोध्छौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, आरामै छ।
अब म पछिल्लो सरकारको निर्णयबाटै कुराकानी सुरु गर्न चाहेँ। विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी, जसलाई सरकारले आपराधिक समूह भनेर प्रतिबन्ध लगाउने निर्णय जो गर्यो, यसका प्रति तपाईँको टिप्पणी चाहिँ के छ?
सरकारको यो निर्णय दुर्भाग्यपूर्ण छ र यो अत्यन्तै निन्दनीय, विरोध गर्न लायकको निर्णय हो यो। र नेपाल कम्युनिस्ट पार्टीले अहिलेको वर्तमान राज्य सत्तालाई सामन्ती दलाल तथा नोकरशाही पुँजीवादको राज्य सत्ता यथास्थितिमै रहेको र यी आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरू तिनका खेताला भरिया हुन मात्रै गएका हुन्। त्यसकारण राज्य सत्ताको खास चरित्रमा परिवर्तन भएको छैन। त्यस भएको हुनाले यो राज्य सत्तालाई ध्वंस नगरी जनताको राज्य सत्ता, जनवादी राज्य सत्ता, जनताको लोकतान्त्रिक राज्य सत्ता स्थापित हुन सक्दैन भन्ने कुरा हामीले पटक पटक भन्दै आएको थियौँ र अब अहिलेको यो घटनाले त्यो कुरा पुष्टि गरेको छ। नेपालको कम्युनिस्ट आन्दोलन आज मात्रै प्रतिबन्धित भएको होइन। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि 8 सालमा काङ्ग्रेसको सरकार नेतृत्व गृहमन्त्री विश्वेश्वर भएकै बेलामा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो र चाहिँ 12 सालमा मुस्किलले त्यो प्रतिबन्ध खुल्यो। 17 साल पुस 1 गते सबै राजनीतिक दलहरूलाई राजा महेन्द्रले चाहिँ अपराधी नै घोषणा गर्यो, राष्ट्रद्रोही नै घोषणा गरेर सबै दलहरूलाई प्रतिबन्ध लगाए। तपाईँ हामी सबैलाई थाहा छ, 30 वर्षसम्म हामीले दललाई खोल्नलाई सङ्घर्ष गर्नु पर्यो। अहिले अब ओलीको सरकारले एउटा पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीकै नाममा काम गरिरहेको एउटा पार्टीलाई प्रतिबन्ध लगाए। अब यो सङ्केत के हो भने यो प्रतिबन्ध अहिले विप्लवको पार्टीलाई त लगाएका छन्, तर जो आमूल परिवर्तन चाहन्छन्, अग्रगामी परिवर्तन चाहन्छन्, जो यी राज्य सत्ता चलाउनेहरूका देशद्रोही, राष्ट्रघाती, जनघाती, अलोकतान्त्रिक निर्णयलाई पराजित गर्न चाहन्छन्, ती सबैलाई चाहिँ तर्साउने पनि यो खेल हो। किनभने अहिले तपाईँ देख्नु भएको छ, यो देश अत्यन्तै खतरनाक ढङ्गले गम्भीर समस्यामा गाँजिँदै गइरहेछ। यसलाई मुक्त गर्न अरू किसिमका सङ्घर्षहरू पनि अगाडि बढ्दैछन्।
अब जुन विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हो, सरकारले यसलाई पार्टीका रूपमा, राजनीतिक दलका रूपमा होइन, यो चाहिँ एउटा आपराधिक समूह हो भनेर सरकारले त्यो खालको निर्णय गर्यो, त्यो खालको घोषणा गर्यो। र यसलाई कुन रूपमा सरकारले भन्यो भने राजनीतिक दल, एउटा राजनीतिक दलमाथिको यो प्रतिबन्ध होइन, यो चाहिँ एउटा आपराधिक समूहमाथिको चाहिँ प्रतिबन्ध हो भनेर त्यसरी विश्लेषण गर्यो र त्यही अनुसारको निर्णय गर्यो। तपाईँले त भनिसक्नुभयो एउटा दुर्भाग्यपूर्ण हो भनेर, होइन? तपाईँ आफू जसले नेपाल कम्युनिस्ट पार्टी जसको तपाईँले नेतृत्व गरिरहनु भएको छ, तपाईँले नेतृत्व गरेको पनि नेपाल कम्युनिस्ट पार्टी, प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको पनि नेपाल कम्युनिस्ट पार्टी, विप्लवले नेतृत्व गरेको पनि नेपाल कम्युनिस्ट पार्टी, यी तिनटामा फरक चाहिँ के हो? एउटा सरकारमा छ, अर्कोलाई प्रतिबन्ध लगाइयो। तपाईँ सरकारमा नि हुनुहुन्न, प्रतिबन्धित अवस्थामा नि हुनुहुन्न, तपाईँहरूको यो फरक चाहिँ के?
होइन, फरक के हो भन्नु होला भने यो सरकारी कम्युनिस्ट पार्टी जो छ उसले आफूलाई नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र नेकपा भन्छ। उसको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, होइन, उसको नाम निर्वाचन आयोगमा दर्ता गरेकै के हो भने नेपाल कम्युनिस्ट पार्टी कोष्ठ नेकपा हो। त्यस कारण यसलाई कतिपयले डबल नेकपा पनि भन्छन्। अब उहाँहरू अहिले आएर मौजुदा राज्य व्यवस्थाको मुख्य सञ्चालक बन्नु भएको छ। जुन राज्य सत्तालाई हामीले, विप्लवले वा हामीले दुवैले के भनेका छौँ भने यो राज्य सत्ता है मैले भने सामन्त दलाल र नोकरशाही पुँजीवादकै बाहुल्यता रहेको राज्य सत्ता हो। यो राज्य सत्ताको माथिल्लो संरचनामा केही केही सामान्य परिवर्तन भए पनि, गणतन्त्रसम्म आयो नि, राजासम्म गए पनि, तर यसको आधारमा र राज्य सत्ताको मूल चरित्रमा बदलाव आएको छैन। त्यसकारण यो राज्य सत्तालाई ध्वंस नगरी नेपालको जनताको जनवादी राज्य सत्ता पनि स्थापित हुँदैन। जनवादी राज्य सत्ता भन्नाले आम सर्वहारा श्रमजीवी जनताको अधिकार, जो नेपालको 90% बेसिक जनता छन्, श्रमजीवी जनता छन्, उनलाई उनको हकहितको रक्षा गर्ने राज्य सत्ता स्थापित हुँदैन, एउटा कुरा। अब दोस्रो कुरा, यो राज्य सत्ता रहँदासम्म नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुँदैन। त्यसकारण राष्ट्रिय स्वाधीनताको रक्षा गर्न र सामाजिक न्यायसहितको राज्य व्यवस्था स्थापित गर्न यो राज्य सत्ताको यो सामन्ती दलाल र नोकरशाही चरित्र बोकेको त्यसको चरित्रलाई ध्वंस गर्नै पर्छ। त्यो ध्वंस गर्ने काममा हामी दुइटै छौँ।
हामी दुइटै छौँ भन्नुभयो है।
अब फरकै भयो। अब त्यसमध्येमा म अलिकति राखौँ यहाँलाई, विप्लवजी र हाम्रो बिचमा अलिकति फरक छ।
जस्तो
अलिकति फरक के छ त भन्दाखेरि उहाँ यो राज्य सत्तालाई ध्वंस गर्न अब अलि छिट्टै बल प्रयोगको बाटोमा जानुपर्छ भन्ने मान्यता उहाँले राख्नु भएको छ। हामी होइन, व्यापक जनसङ्घर्षको माध्यमबाट, आम संयुक्त जनसङ्घर्षको माध्यमबाट खास गरी उत्पीडित वर्ग र उत्पीडित समुदाय र सबै देशभक्तहरूको संयुक्त प्रयत्नबाट, संयुक्त जनसङ्घर्षको माध्यमबाट यो राज्य सत्तालाई ध्वस्त गर्ने आधारहरू तयार गर्नुपर्छ भनेर उहाँहरू हाम्रो बिचमा अलिकति मतभिन्नता चाहिँ छ। तैपनि हामी दुइटैको चाहिँ एउटा मान्यता चाहिँ के हो भने यो राज्य सत्ताको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी दुइटैको हो।
अब मैले तपाईँलाई रोकेँ कि तपाईँ केही समय अगाडिसम्म जो तपाईँसँग योभन्दा अगाडि जुन अन्तर्वार्ता गरेको थिएँ त्यति बेला तपाईँले के भन्नुभएको थियो भने विप्लव नेतृत्वको नेकपासँग कार्यगत एकता हुँदै हामी पार्टी एकताको त्यो तयारीमा छौँ भनेर भन्नुभएको थियो। अब सरकारले प्रतिबन्ध लगाइदियो होइन विप्लव नेतृत्वको नेकपालाई, अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, सरकारले प्रतिबन्ध लगाउँदा पार्टीहरू नहुने हो र? सरकारले त मैले अघि भने नि 17 सालमा महेन्द्रले प्रतिबन्ध लगायो, नेपाल कम्युनिस्ट पार्टी पनि थियो, काम गरिरहेको थियो, नेपाली काङ्ग्रेस पनि थियो, काम गरिरहेको थियो। अब यो सरकारले विप्लवको पार्टीलाई अहिले प्रतिबन्ध लगायो, भोलि हाम्रो पार्टीलाई पनि लगाउला। तर प्रतिबन्ध लगाउँदा पार्टीहरू सिद्धिँदैन नि त। हिजो तपाईँले उदाहरण पाउनु भएको छैन। महेन्द्रले प्रतिबन्ध लगाए पार्टी सिद्धियो, अनि यिनले प्रतिबन्ध लगाउँदा पार्टी सिद्धिन्छ? सिद्धिँदैन। यो यिनीहरूको मूर्खता हो एक। दोस्रो कुरा, अब यिनीहरू त मालिकको सेवा गर्न गएकाहरू, उनको आफ्नै कुरा त के छ र? मैले त अघि भने नि गोठालाहरू हुन्, खेतालाहरू हुन्, मालिकको सेवा गर्नु उनको कर्तव्य हो। एउटा कम्युनिस्ट पार्टीले आफैसँग काम गरिरहेको, खासै त त्यो के फरक छ? हिजो प्रचण्डहरूसँग सँगै 2 वर्ष अगाडिसम्म विप्लवसँगै थिए, होइन? उनले भिन्न मत के कुरा राखेका छन् भनेदेखि जनयुद्धले जो मागहरू अगाडि सार्यो, जो मूल्य मान्यता अगाडि सार्यो र जसको लागि हामीले 17,000 नेपाली जनताका छोराछोरीहरूले बलिदान गरे, हजारौँ लाखौँ अहिले पनि अपाङ्ग छन्, विस्थापित छन् र चाहिँ राष्ट्रिय स्वाधीनता अहिले पनि विदेशीहरूको चाहिँ क्रीडास्थल बनेको छ देश र चाहिँ राष्ट्रिय स्वाधीनता अहिले पनि गम्भीर सङ्कटमा छ। त्यत्रो ठुलो जनयुद्धले अगाडि सारेको मान्यताहरूलाई धोका दिएर प्रचण्डले गद्दारी गरेर यथास्थितिवादमा आफूलाई आत्मसमर्पण गरे। त्यसकारण हामी त्यो यथास्थितिवादलाई बेमन्जुर गर्छौँ, उसले भने त्यही थियो। अब हिजो चाहिँ जनवादी क्रान्ति जनवादी गणतन्त्र स्थापना गर्न 17,000 मान्छे मारुन्जेलसम्मको मान्छे नेतृत्व गर्ने प्रचण्ड चाहिँ देशभक्त हुने, वैधानिक हुने, अब त्यो काम तिमीले गलत गरेका छौ, त्यो काम म पुरा गर्छु भनेर भन्ने चाहिँ अवैधानिक हुन्छ, होइन? त्यो चाहिँ अपराधी हुन्छ। त्यो त उनीहरूलाई काम लगाइएको छ। साम्राज्यवाद विस्तारवादका प्रभुहरूले, यहाँका सामन्त नोकरशाहहरूले, खेतालाहरू हुन्, त्यो यो परिवर्तन गर्नेहरूलाई तैँले चाहिँ ठिक गर्छै गर्दैनस्, यदि ठिक गर्दैनस् भने तँलाई सत्तामा आउन दिन्न भनेको थिए। अब यहाँभन्दा हामी देशलाई अगाडि लान दिँदैनौँ, तिमीहरूकै यथास्थितिवादको चाकर भएर बस्छौँ भनेर चाहिँ उनीहरूले कबुल गरेर त्यही कम्युनिस्ट पार्टीको नाम बेचेर त्यहाँ पुगेका छन्। त्यस कारणले अब त्यो त साह्रै लज्जास्पद भन्नुहोस् न, प्रचण्डको लागि त झन् यहाँभन्दा लज्जास्पद कुरा के हुनसक्छ? जुन कामको लागि आफूले नेता भए भन्छ नि प्रचण्ड, मलाई चाहिँ नि के नोबल पुरस्कार चाहिन्छ भनेर दाबी गर्छन् कहिले, अहिले यो युगको महान मान्छे हुँ म भनेर पनि दाबी गर्छन्, जसको चाहिँ निर्णय यस्तो हुन्छ।
जुन क्रान्तिको लागि उनले नेतृत्व गरे त्यो क्रान्तिलाई बिचैमा धोका दिएर, जनतालाई धोका दिएर चाहिँ आफू आत्मसमर्पण गरे। आत्मसमर्पण नगरिकन जनता र राष्ट्रको लागि काम गर्छु भन्ने चाहिँ अपराधी हुन्छ। त्यसकारण अपराधी चाहिँ यिनीहरू हो। केपी ओली प्रचण्डहरू अपराधी हुन्, विप्लवहरू अपराधी होइनन्, किनभने उनीहरूले जनता र क्रान्ति राष्ट्रिय मुक्तिको लागि काम गर्छु भनेका छन्, अर्थ के गरेका छन्? जस्तो भन्नुहोस्,
म यहाँलाई सोधिरहेको थिएँ कि अब तपाईँको पार्टी र विप्लवले नेतृत्व गरेको जुन पार्टीका बिचमा कार्यगत एकता त्यो गर्दै हामी पार्टी एकताको तहसम्म पुग्छौँ भनेर भन्नुभएको थियो तपाईँले, अब के गर्नुहुन्छ भनेर सोधा गरिरहनु भएको छ।
होइन, हामी गरिराखेका छौँ, यसमा त केही शङ्कै भएन। अहिले चाहिँ नि हामी तपाईँलाई प्रश्न भनौँ, केही दिन अगाडि, करिब 10-15 दिन अगाडि विप्लवजी माओवादी, क्रान्तिकारी माओवादी र हाम्रो बिचमा गम्भीरतम बहस छलफल भएर हामी एउटा निचोडमा पुगेका थियौँ कि अब देशमा संयुक्त जनसङ्घर्षको बाटो अवलम्बन गरेर अगाडि बढ्ने, त्यसको लागि चाहिँ चार्ट अफ डिमान्डहरू तयार गरेर आफ्नो आफ्नो पार्टीबाट ल्याउने र ती चार्ट अफ डिमान्डलाई अगाडि सारेर देशमा जनसङ्घर्ष विकास गर्ने भन्ने कुरामा हाम्रो सहमति छ। हामी त्यो कार्यान्वयन गर्ने तहमा गइराखेका थियौँ। अहिले त यो ओलीको सरकार चाहिँ कुन बाटोमा लागिरहेछ भने ऊ चारैतिरबाट असफल भइरहेछ। जनतामा यति तपाईँले देख्नु भएको छ, यति आलोच्य छ, यति बदनाम छ यो सरकार, अब उसले आफ्नो ऊ धान्न सक्ने अवस्था छैन, आफ्नो हैसियत धान्न सक्ने अवस्था छैन। अब त्यो बदनामीलाई जोगाउन के गर्ने त भने देशलाई चाहिँ हिंसामा लैजाने, हिंसात्मक बाटोबाट चाहिँ हिंसाको सहाराबाट जनताको अग्रगामी परिवर्तनको चाहनालाई र उनीहरूको राष्ट्रघात, भ्रष्टाचार, जनघातको विरुद्धको सङ्घर्षलाई हिंसात्मक दमनबाट रोक्ने षड्यन्त्र स्वरूप विप्लवहरूलाई जबरजस्ती चाहिँ हिंसाको बाटोमा धकेलिरहेका छन्। हामी के गरिरहेका छौँ भने अहिले हिंसाको बाटो होइन, हामी जनसङ्घर्षकै बाटोमा लिएर आएर हिंसाको बाटोमा जान्छु भनेको शक्तिलाई पनि नेपाल कम्युनिस्ट पार्टीले प्रयत्नका साथ होइन, अहिलेको बाटो वैधानिक र शान्तिपूर्णै सङ्घर्षको बाटो हो, त्यो बाटोमा जाने कुरामा कैयौँ समयको बहसपछि हामीले सहमत गराइसकेपछि जब त्यो कुरा थाहा भयो, सार्वजनिक भएपछि अनि विप्लवहरूलाई आम चाहिँ धरपकड सुरु गरेर हिंसामा जबरजस्ती धकलेर राज्यमा चाहिँ एउटा हिंसाको गतिविधि तयार गरेर दमनको सहाराबाट टिक्ने केपी ओलीहरूको दाउ। अब त्यो दाउलाई नेपाली जनताले परास्त गर्छन् भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरू पार्टी एकता गर्नुहुन्छ?
अनि हामी गर्छौँ यो काममा, हामी उसले प्रतिबन्ध लगाओस् नलगाओस् त्यो मतलब कुरा भएन कि त।
विप्लव नेतृत्वको नेकपा र तपाईँ ऋषिराम कटेल नेतृत्वको नेकपाका बिचमा पार्टी एकता हुन्छ त्यसो?
पार्टी एकता अहिले मैले भने अहिले हामी पार्टी एकताको चरणमा पुगिसकेका छैनौँ। हाम्रो चरण भनेको अहिले हामी संयुक्त मोर्चाको चरणमा छौँ। मिल्दा कुराहरूलाई मिलेर संयुक्त रूपमा जनसङ्घर्षमा जाने कुरामा हाम्रो सहमत छ। नमिल्ने कुराहरू हामी बहस छलफलद्वारा चाहिँ खोज्दै जाउँला, बहस छलफलद्वारा चाहिँ मिल्न सक्यो भने मिलाउँला, मिल्न सकिएन भने पनि संयुक्त जनसङ्घर्षको दिशा अगाडि बढाउँदै जाउँ। अब सङ्घर्ष नै हेर्नुहोस् एकताको गुरु पनि हो वास्तवमा। अरू कुरा कोठामा बसेर गफ गरे भरले मात्रै त एकता नै हुँदैन। कम्युनिस्टहरू सङ्घर्षकै मैदानमा मिल्ने हुन्, ती बाँध्ने पनि हुन्। त्यसो भएको हुनाले चाहिँ उनीहरूको विमति पनि त्यहीँ हुनसक्छ। त हामी यिनीहरूले प्रतिबन्ध लगाउन् वा नलगाउन् यसमा कुनै चासोको विषय भएन। हामी विप्लवजीहरूलाई पनि के आग्रह गर्छौँ भने अहिले तपाईँहरू यो सत्ताले जो हिंसाको सहाराबाट टिक्ने यो जनघाती, देशघाती, बदनाम भएको जो सत्ता छ, यो माफिया तन्त्र छ, यसप्रति नेपाली जनताको ठुलो आक्रोश र विरोध छ। यो आक्रोश र विरोधलाई सङ्गठित गर्दै यो माफिया तन्त्रको विरुद्धमा व्यापक रूपमा जनसङ्घर्षमा आउनुहोस् र अहिले त्यो जनसङ्घर्षकै माध्यमबाटै हामी यो ओलीको माफिया तन्त्रलाई परास्त गर्न सक्छौँ।
अब सरकारले त प्रतिबन्धै लगाइदिइसक्यो होइन विप्लवहरूलाई।
प्रतिबन्ध त आज लगाउँछ भोलि खुल्छ, त्यो प्रतिबन्धको कुनै टाउको दुखाइको विषय भएन।
अब तपाईँहरू हुन्छ नि प्रतिबन्ध लगाएको जुन पार्टी हो उसँग कसरी गर्नुहुन्छ अब तपाईँहरू त्यो कार्यगत एकता तपाईँहरूले जो भनिरहनु भयो
होइन, कार्यगत एकता हामीलाई लगाउला, त्यसो भयो भने हामीसँगै काम गर्छौँ।
हाम्रा संयुक्त आन्दोलनमा लान्छौँ।
उहाँहरूका गतिविधिहरू गर्न नदिने भनेर भनेको छ, कसरी गर्नुहुन्छ तपाईँहरू?
हाम्रो गतिविधि कसरी रोक्छन् त्यो पनि हेर्नु पर्यो नि त। त्यसो भए होइन
भनेको तपाईँहरूले जस्तो सरकारले त जुन विप्लवले नेतृत्व गरेको जुन नेकपा हो त्यसलाई आपराधिक समूह भनेर भनिसक्यो है। अब सरकारको शब्दमा जसलाई आपराधिक समूह भनेर भनिएको छ त्योसँग सँगै मिलेर काम गर्दाखेरि फेरि तपाईँहरूलाई पनि त्यस्तै आरोप लगाइएला, त्यस्तै खालको निर्णय होला होइन?
होइन, तपाईँ यसो मान्नुहोस् न, सरकारले हामीलाई वा विप्लवलाई आपराधिक समूह भन्ने हैसियत र अधिकार राख्छ भने राष्ट्रघात गरिरहेको, भ्रष्टाचार गरिरहेको, जनताका जनजीविकामाथि खेलवाड गरिरहेको, हिंसा आतङ्कले देशलाई चाहिँ त्रस्त बनाएको देश विरोधी तत्त्वलाई हामीले अपराधी भन्न सक्छौँ कि सक्दैनौँ? उनीहरूले हामीलाई अपराधी घोषणा गर्दा हामीले पनि त उनीहरूलाई अपराधी घोषणा गर्ने अधिकार राख्छौँ नि।
भनेको तपाईँहरू उल्टै जो सरकारको नेतृत्व गरिरहेको नेकपा उसलाई चाहिँ आपराधिक पार्टी भन्नुहुन्छ।
होइन, अपराधी त वास्तवमा उनीहरू हुन् क्या। अस्ति लुटेरा भने चाहिँ नि ओलीजीले, तपाईँलाई म भनौँ को लुटेरा को लुटेरा भन्ने अहिले सबै सार्वजनिक भइराखेको छ। देशको पुँजी अदालतले भनेको एनसेलले 72 अरब रुपियाँ चाहिँ लाभकर तिर्न पर्ने थियो, तिरेन। अब यो किन नतिरेको त भन्दा त्यही ओली र प्रचण्डलाई उसले भनिरहेछ 10 अरब त गएको चुनावमै मात्र पैसा दिएको छु मैले। त्यो चुडामणि शर्मा भन्नेको त्यो महानिर्देशकले, करको महानिर्देशकले तिर्न पर्दैन भनेर नतिर्या भनिरहेछ। अनि लुटेरा र अपराधी को भन्नु? देशको 72 अरब रुपियाँ केही पैसा तिनीहरूसँग खाएर राष्ट्र लुट्ने चाहिँ राष्ट्रवादी नेपाली जनताले फैसला गर्ला नि त। अनि त्यसपछि चाहिँ होइन, यो चाहिँ विदेशी कम्पनीले नेपाली जनतालाई ठगेर कमाएको पैसा तिर्न पर्ने लाभकर पनि नतिरिकन नेपाल राष्ट्रलाई लुट्छ भने यसलाई चाहिँ कारवाही गरेर यो पैसा उठाउनु पर्छ भन्ने लुटेरा हुन्छ? को लुटेरा? तपाईँ आफै आफै निर्णय गर्नुहोस् न। नेपाली जनताले फैसला गर्छ। उसँग घुस खाएर 2-4 अरब घुस खाएर 72 अरब चाहिँ नतिराउने लुटेरा कि होइन, यो नेपालको राष्ट्रिय धन हो, नेपाली जनताको सम्पत्ति हो, यसलाई चाहिँ असुल गर्नुपर्छ भन्ने लुटेरा। यो फैसला अब नेपाली जनताले गर्लान्, गर्नुपर्छ भन्ने हामीलाई विश्वास छ। त्यसै कारण लुटेराको अस्ति एउटाले भन्दै हुनुहुन्थ्यो 18 करोड औषधि खर्चको नाममा 18 करोड नेपाल राष्ट्रको तपाईँ हाम्रो कर लुट्ने लुटेरा कि हामी दुई पैसा नखाएर जनताको चाहिँ साथमा जनता र राष्ट्रको हितमा काम गर्ने लुटेरा। देशमा अहिले चाहिँ औषधि खान नपाएर मरिरहेका जनताको कुरा नगरिकन अरबौँको हेलिकप्टर चढेर हिँड्ने, करोडौँका चाहिँ गाडीहरू किनेर चाहिँ साइरन बजाएर हिँड्ने लुटेरा कि हामी चाहिँ यी सबै चाहिँ उत्पीडित जनताले चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनुपर्छ, पाउनुपर्छ भनेर त्यसको लागि आवाज उठाउने लुटेरा। त्यसै नेपाली जनताले लुटेराको परिभाषा खोज्छन् भन्ने कुरा हामीलाई विश्वास छ कि
विप्लव नेतृत्वको नेकपा जसले जुन केही हिंसात्मक घटनाहरू घटायो भनेर जो सरकारले भन्यो होइन, एनसेल बम आक्रमण होस् या अन्य केही घटना जुन सरकारले भनेको छ विप्लवले घटाएको हो भनेर होइन, ती घटनाहरू त ठिक त थिएनन् नै भन्नुहुन्छ कि तपाईँ, या त्यो ठिक थियो भन्नुहुन्छ?
होइन? बम विस्फोट मैले यसो भने हाम्रो पार्टीले के भन्यो भन्नु होला भने बम विस्फोट गरिहाल्नु पर्थ्यो पर्दैन, यो बहसको विषय हो। अहिले हिंसात्मक बाटोमा नजाउँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। तर हिंसा रहर होइन त। कोही मान्छे मर्न चाहन्छ, कसले एउटा गीत गाउँछ नि, मर्ने कसैको रहर हुँदैन भन्दैन, कोही मान्छे दुःख गर्न चाहन्छ, तर तपाईँ दुःख बाध्यता भन्नुहोस् त, अदालतले अरूले हो भएको देशको अदालतले यसले चाहिँ लाभकर तिर्न पर्छ भनेर फैसला सुनाइसक्दा फेरिमा पनि धन्नै देशको 1 खरब पुँजी केही पैसा घुस खाएर, अब प्रष्ट रूपमा महरा कि ऊ चाहिँ प्रचण्ड ओलीका नामहरू सार्वजनिक भइरहेका छन्, शेरबहादुर देउबा, अब यी राज्य सत्ता चलाउने र देशको 1 खरब रुपियाँ लुट्ने, अब तपाईँको अगाडि विकल्प के छ? उनीहरू सत्तामा छन्, उनीहरू त्यो पैसा नेपालको पैसा उठाउँदैनन्, केही अरब रुपियाँ घुस खान्छन्, उठाउँदैनन्। यदि चाहिँ एनसेलसँग खुरुक्क त्यो 72 अरब रुपियाँ भोलि नै उठाउन, यो समस्यै सकियो त। किन हामीले चाहिँ बम हान्नु पर्यो? यदि चाहिँ एनसेललाई पनि हाम्रो कुरा छ, यो विदेशी कम्पनी हो, नेपालमा ठुला लगानीहरूको खाँचो छ, त्यसमा अहिले हामी निषेधको कुरा गर्दैनौँ। तर नेपाली जनतालाई लुट्ने, नेपाल राष्ट्र चाहिँ लुट्ने अनि केही दुई चारजना भरौटीहरूलाई पोसेर नेपाल राष्ट्र र नेपाली जनता लुट्ने विदेशी कम्पनी पनि नेपाली जनतालाई चाहिँदैन। त्यसकारण यदि एनसेलले यो कुरा स्पष्ट गर्नुपर्छ, म तपाईँकै मिडिया मार्फत पनि भन्न चाहन्छु, एनसेलले यो कुरा नेपाली जनतालाई भनोस् कि उसले ककसलाई चाहिँ ने घुस खुवाएको छ, पैसा ककसले उसँग खाए, यो कुरा सार्वजनिक गरोस्, उसले कति खाए सार्वजनिक गरोस् र उसले आफूले तिर्नुपर्ने लाभ कर तिरोस्। होइन भने अहिले त 10-12 ठाउँको कुरा नेपाल कम्युनिस्ट पार्टीले वक्तव्य जारी गरेको छ, यदि एनसेलले पैसा तिर्दैन र यो कुरो नेपाली जनताको अगाडि भन्दैन भने 77 जिल्लामा विस्फोट हुन्छ, त्यो त फरकै पर्दैन नि। तपाईँ किन राख्ने?
उसले जुन विप्लव नेतृत्वको नेकपाले गर्छ कि तपाईँहरू मिलेर गर्ने?
होइन, जसले सक्छ त्यसैले गर्नु, सक्न त सक्नेले गर्ने, त हामीसँग सक्ने सामर्थ्य छैन। विप्लवहरूसँग अलि छ कि क्या, बेला बेला गर्छ, बेला बेला गर्छन्, होइन हामी जनताले गर्छ।
उहाँहरूलाई आग्रह गर्नुहुन्छ त्यसो भए तपाईँ? होइन, मैले भने तपाईँ आग्रह गर्नुहुन्छ त्यो गर्नका लागि।
अब होइन, हामी मिलेरै गर्छौँ, हामी मिलेरै सङ्घर्ष गर्छौँ। किन राख्ने एनसेल? नेपाल लुट्न राख्ने, नेपाली जनता र नेपाल राष्ट्र लुट्ने। म सुन्दैछु 8 करोड कि 8 अरबको पुँजी लिएर आएको एनसेल 144 अरबमा चाहिँ बेच्यो अहिले, त्यसैको लाभ कर नतिरेको। यत्रो ठुलो धनराशि तपाईँ हाम्रो सम्पत्ति लुटेको छ, अनि त्यो लुटेको राष्ट्रलाई कर पनि तिर्दैन। के गर्छ भने दुई चारवटा चाहिँ नि टाउके नेताहरूलाई घुस खुवाएर चाहिँ सबै सम्पत्ति विदेश लान्छ। अनि त्यस्तो चाहिँ संस्था नेपालीलाई चाहिन्छ? कति पाल्नुहुन्छ तपाईँ? त्यस कारण उसले त यो भन्नुपर्छ।
अब तपाईँ नेतृत्वको नेकपा, विप्लव नेतृत्वको नेकपा अनि क्रान्तिकारी माओवादी जो मोहन वैद्यले नेतृत्व गर्नुभएको छ होइन, हामीहरूबिच एक खालको सहमति भएको थियो जुन भनेर अघि तपाईँले भन्नुभयो, त्यो चाहिँ कुन लेभलमा पुगेको छ र अब कसरी अगाडि बढ्छ जुन पछिल्लो विकसित घटनाक्रमपछि अब
होइन, हामी यही जुन बाटोमा गइरहेछौँ, अहिले उहाँहरूमाथि ठुलो दमन गरिरहेछ, अब सम्पर्क भेटघाटको सम्भावना अलिक कमजोर भइरहेछ, उहाँहरूले बढ्ता भूमिगत शैली अपनाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामी दुईवटा छलफलमा छौँ र हामी एउटा निष्कर्षमा पुगेका छौँ। अहिले नेपालको जनताको राष्ट्रको एजेन्डा के हो, हामी त्यो एजेन्डा तय गर्दैछौँ। त्यसको करिब करिब हामी टुङ्गोमा पुगेका छौँ। त्यो केही दिनपछि नेपाली जनताको अगाडि हामी सार्वजनिक गर्छौँ र चाहिँ त्यो होइन चार्ट अफ डिमान्ड हामी तयार गर्दैछौँ, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा र जनजीविकाको पक्षमा।
कस्तो खालको निर्णय हुँदैछ केही भन्न मिल्ला नि?
यो सरकारले के काम गर्नुपर्छ
भनेको क्रान्तिकारी माओवादी र तपाईँ नेतृत्वको नेकपाका तर्फबाट तयार हुन्छ त्यो कि त्यसमा विप्लव नेतृत्वको नेकपा
तयार हुन्छ। होइन, त्यहाँ विप्लव पनि रहन्छ नि, विप्लव पनि, क्रान्तिकारी माओवादी हामी पनि रहन्छौँ र चाहिँ हामीले तयार गरिसकेका छौँ। त्यो त सार्वजनिक गर्ने ठाउँमा पुगेका थियौँ।
भनेको तपाईँहरू तिनवटै पार्टी होइन, तपाईँ नेतृत्वको नेकपा, विप्लव नेतृत्वको नेकपा र मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले संयुक्त रूपमा सरकारलाई मागपत्र दिँदै हुनुहुन्छ, त्यही हो?
तपाईँलाई म यो कुरा भनौँ, संयुक्त रूपमा नेपाली जनताको अगाडि मागपत्र हामी राख्छौँ, राख्ने तयारीमा छौँ।
संयुक्त रूपमा राख्नुहुन्छ। त्यसमा विप्लव नेतृत्वको नेकपा, त्यसमा विप्लव नेतृत्वको नेकपा पनि हुन्छ, तपाईँले नेतृत्व गरेको नेकपा पनि हुन्छ, मोहन वैद्यले नेतृत्व गरेको क्रान्तिकारी माओवादी पनि हुन्छ होइन?
हुन्छ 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 हुन्छ।
कहिलेसम्म राख्नुहुन्छ?
होइन, यो त अब यी घटनाहरू यही कुरा थाहा पाएपछि विप्लवहरूलाई अहिले प्रतिबन्ध लगाउनु परेको थिएन नि। अस्ति नै हो नि एनसेललाई माथि के के अलिअलि कारवाही भएको
के चाहिँ गर्नु पर्थ्यो? जस्तो एकैछिन मैले रोकेँ है, जस्तो जे जे घटनाहरू घटे नि ती घटनाका सन्दर्भमा सरकारले के चाहिँ गर्नु पर्थ्यो?
होइन। जस्तो भनौँ न, विप्लवहरूले पटक पटक एनसेलले कर तिर्नुपर्छ भनेर आज मात्रै गरेका होइन नि कारवाही, गत वर्षदेखि नै लगातार थियो त त्यो कुरा। एनसेलले चाहिँ नेपाल राष्ट्र ठग्यो, नेपाल लुट्यो, नेपाललाई चाहिँ तिर्न पर्ने लाभ कर तिरेन। अझ हामीले सम्म पोहोर के आलोचना गऱ्यौँ एनसेललाई भने, ए विप्लवजी, विप्लवलाई तपाईँ सरकार हो, सरकारको कर उठाइहिँड्ने भनेर हामीले भन्यौँ अझ, होइन? सरकारलाई कर तिर्नुपर्ने सरकारलाई उसले तिरेन र एनसेलले के गर्ने, अनि विप्लवले के भन्यो भने त कर तिर भन्यो। त त्यसको लागि दुई चार ठाउँमा गत वर्ष पनि त टावरमा पड्काएकै हो त। अनि सरकारले के गर्नु पर्थ्यो त भन्नुहोस् त? एनसेलले जो 72 अरब रुपियाँ चाहिँ राजस्व चाहिँ उठाउनु पर्ने, तिर्नुपर्ने थियो, ओली सरकारले खुरुक्क लाएर एनसेलसँग त्यो राजस्व चाहिँ असुल गरेको भए विप्लवले बम हान्नु पर्ने, विरोध गर्नुपर्ने ठाउँ त सकिहाल्थ्यो त। बोलाएर भन्नु पर्थ्यो, ए विप्लवजी हामी उठाउँछौँ, हामी उठाउन लागेछौँ, उठायौँ भनेपछि त सकिएको त, एउटा माग त पुरा भइगयो त विप्लवले उठाएको।
सरकारले विप्लव नेतृत्वको नेकपा लगायतका अन्य केही दल र समूह जसलाई वार्तामा आउनका लागि आह्वान गरेको थियो, विप्लव जो वार्तामा जानु भएन भनेर भनियो, उहाँ गइदिएको भए हुन्थ्यो कि या जे गर्नुभयो ठिक गर्नुभयो?
होइन, तपाईँ यहाँ बाहिर भने मात्रै हो, हामीसँग कुरा गर्दा विप्लवहरूलाई कुनै औपचारिक पत्र सरकारको तर्फबाट गएको छैन। कुरो बुझ्नुभयो त? यो वार्ताको कुरा बाहिर टेलिभिजनमा यताउता हल्ला गर्ने अनि औपचारिक रूपमा चाहिँ आमन्त्रण नगर्ने, लिखित रूपमा जानु पर्यो नि वार्ता, हामी यो यो कामको लागि वार्ता गर्छौँ भन्न पर्यो होइन।
भनेको तपाईँहरू र विप्लवका बीचमा जुन प्रत्यक्ष संवाद भएको थियो, प्रत्यक्ष कुरा भएको थियो, त्यही आधारमा भनिरहनु भएको छ होइन तपाईँ?
फेरि चाहिँ विप्लवले त्यही आधारमा भनिरहेको छु म। विप्लवले फेरि जे मागहरू उठाएका छन् ती मागहरू पाण्डे जस्तोको आयोग गठन गरिदिया भरले पुरा हुने किसिमको माग छैन, किनभने त्यो त राज्य सत्तासँग जोडिएको मामला छ। सिङ्गो प्रधानमन्त्री र उनको हैसियतकोले विप्लवलाई चाहिँ वार्ताको लागि अनुरोध आग्रह गरेर चाहिँ पहिला बोलाउनु पर्थ्यो, किनभने विप्लव दुईटा जिल्लामा, एउटा जिल्लामा खुसरुक्क बसेको वा चाहिँ केही दुई चारवटा साना सुना टाकन टुकुने माग लिएको त छैन। विप्लवले माग त सार्वजनिकै गरेकै छन् नि कि हामी यो राज्य सत्तालाई मान्दैनौँ, हामीले जुन सत्ता ल्याउन खोज्यौँ त्यो सत्ता आएन संविधान सभाबाट, हामी त्यो सत्ता ल्याउन चाहन्छौँ भनेपछि वार्ता त कहाँ हुनु पर्यो त? त्यसमा हुनु पर्यो। अनि सोमप्रसाद पाण्डेलाई लाएर वार्ता हुन्छ पहिलो कुरा। अब दोस्रो, सोमप्रसाद पाण्डेको हैसियतले त्यो वार्ता गर्ने हैसियत राख्छन्? पहिलो कुरा हैसियतै राख्दैन, त्यही सानातिना को कोसँग राख गर्ने होला। अब दोस्रो कुरा, त्यो हैसियतहीन कमिटी बनाएर त्यही पनि औपचारिक रूपमा वार्तालाई पत्र पठाएन। सोमप्रसाद पाण्डेकै पनि मैले कतिपय ठाउँमा इन्टरभ्यू सुने, विप्लवहरू आउँछन् भन्ने कुराको सुनिश्चितता नभएसम्म चिठी नलेखे अरे होइन। वार्तामा बोलाउनेहरूले त पहिला चिठी लेख्नु पर्यो नि। त्यस्तो हैसियत नभएको वार्ता टिम बनाउँछ र त्यही हैसियत नभएको टिम पनि औपचारिक रूपमा चिठी लेख्दैन, अनि विप्लव चाहिँ वार्तामा आएन भन्ने उनीहरूको चाहना नै के हो भने विप्लवलाई वार्तामा नल्याउने। अहिलेको यो ओली सरकारको समस्या के छ भने उसले आफ्नो नाम कम्युनिस्ट पार्टी राखेको छ। हामीले चाहिँ यो कम्युनिस्ट पार्टी रहेन र चाहिँ यो प्रतिक्रियावादमा पतन भयो। त्यस कारण तपाईँ मिडियाका साथीहरूले नि यसलाई कम्युनिस्ट पार्टी नभनिदिनुहोस् होइन भनेका छौँ होइन।
तपाईँले त आफ्नो नाम चोरी भयो भनेर सर्वोच्चमा मुद्दा पनि हाल्नु भएको थियो होइन?
होइन, चोरी गर्ने कोसिस गरे, अहिले पनि मुद्दा छ, मुद्दै छ। 12 गते चाहिँ चैत 12 गते सर्वोच्चमा पेशी नै छ।
नेकपा एमाले र तात्कालीन माओवादी केन्द्र मिलेर जुन नेकपा बन्यो त्यो चाहिँ मैले नेतृत्व गरेको पार्टी पहिले निर्वाचन आयोगमा दर्ता थियो, यिनीहरूले नाम चोरे भनेर तपाईँले निर्वाचन आयोगमा पनि लड्नुभयो, त्यहाँ केही भएन होइन सर्वोच्चमा।
अहिले सर्वोच्चमा मुद्दा छ, चैत 12 गते पेशकी छ, हामी हेर्दैछौँ होइन। अब त्यसको अर्को हुनाले अब एउटा म यति भनौँ, अब उहाँहरूलाई समस्या के छ भने आफू कम्युनिस्ट पार्टीको नामबाट नेपाली सर्वहारा श्रमजीवी जनता देशभक्तहरूलाई झुक्क्याएर सत्तामा पुगेका छन् र हामीले के भन्यौँ त भन्दा होइन हे यिनीहरू नक्कली हुन्, त्यसकारण अब नेपाली जनताले साँचो अर्थमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ र नयाँ ढङ्गले जनताको सङ्घर्षलाई अगाडि बढाउनु पर्छ भनेर हामीले यिनीहरूलाई चुनौती दियौँ।
अब अर्को प्रसङ्ग है, हामीसँग ठिक छ,
त्यसपछि यिनीहरूलाई सबभन्दा ज्वरो आयो कि अब नेपाली जनताको चरित्र तपाईँलाई थाहा छ, जसले क्रान्तिको पक्षमा काम गर्छन् उनलाई साथ दिएका छन्, इतिहासले त्यही बोलेका छ।
हामीसँग धेरै समय छैन, म एकदम छोटोमा केही प्रश्न सोध्छु है, अरू अरू थोरै बाँकी नै छन्।
हजुर भन्नुहोस् हुन्छ।
जस्तो अर्को प्रसङ्ग जुन मैले अघि कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, सीके राउत जो पृथकतावादी मागका साथ अगाडि बढेका व्यक्ति, उनीसँग जुन सम्झौता भयो, सहमति भयो नि, 11 बुँदे सहमति सरकारले जो गर्यो, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो त राष्ट्रघाती काम हो। हामीले सिधा छोटो भाषामा भन्नुहुन्छ भने राष्ट्रघाती हो। नेपाल कम्युनिस्ट पार्टीले 2 वर्ष अगाडि 3 वर्ष अगाडि नै यो सीके राउत को हो भन्ने कुराको बारेमा विश्लेषण गरेको छ। यसलाई हामीले नेपालको भारतको भिन्ड्रावालेसँग तुलना गरेको। तपाईँलाई थाहा छ नि, सिख मुभमेन्टमा एउटा भिन्ड्रावाले खालिस्तान मुभमेन्टवाला थिएन भारतमा, पन्जाबमा हो। त्यो जसरी तयार गरियो यो पनि, यो राउत पनि त्यसै गरी विदेशी शक्तिले र यहाँका चाहिँ मधेसी जनता विरोधी शक्तिले तयार गरिएको एउटा पात्र थियो त्यो राउत, होइन?
अब पृथकतावादी जुन त्यो माग हो, त्यो माग छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउनका लागि भनेर गरिएको सम्झौतालाई सही रूपमा लिन सकिन्न?
त्यो त तपाईँ आवश्यकता कुरा हो कि जुन शक्तिले त्यो पृथकतावादको बर्को ओढाएर राउतलाई यहाँ पठाइदियो, त्यो पृथकतावादको उद्देश्यलाई बोकिदिने प्रधानमन्त्री सरकार नै भइसकेपछि त्यो बर्को ओढाउनु परेन, बर्को झिक्दिया मात्रै हो। यसमा कुनै शङ्का मान्नु परेन कि अहिले अब तपाईँ हेर्नुहुन्छ कहाँ पुगेको छ चिज भन्नुहोला भने अब समय धेरै हुँदैन लामो व्याख्या गर्न। मैले त एउटा त भने यो भिन्ड्रावाले हो नेपाली, यो मारिएन ऊ मारियो, भिन्नै कुरा हो, काम एउटै हो यो दुईटाको। यसको व्याख्या कुनै दिन समय मिल्यो भने गरौँला। अब दोस्रो कुरा, ओली सरकारलाई जुन राष्ट्रवादको चाहिँ प्वाख ओढाइयो नि, नेपाली जनताले जुन बेलामा त्यो नाकाबन्दीको समयमा जसरी चाहिँ नि राष्ट्रियताको देशभक्तिको पहिचान दिए, त्यो देशभक्तिको भावनालाई दोहन गर्न एउटा देशघातीलाई चाहिँ नि नक्कली मयुर बनाइयो। मैले त त्यही बेला नि भनेको थिएँ नक्कली मयुर हो भनेर। र त्यो राष्ट्रवादको जगमा देशभक्तहरूको मत लिएर सरकारमा पुगेपछि अहिले छ्याङ्ग भएको छ, जो कोही राजनीतिक विश्लेषण गर्नेहरूलाई छ्याङ्ग भएको छ कि उसको राष्ट्रवादको प्वाख कसले घुसार दिएको थियो। अब क्रमशः जब उनले म नेपाल कम्युनिस्ट पार्टीले वक्तव्य जारी गरेको छ, तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको टिभीमा पनि आयो होला कि जब चाहिँ उनी आफ्नो ट्र्याकमा हिँडे त्यसपछि तपाईँलाई थाहा छ नेपालीले बुझ्ने होली वाइन होइन, साउथ एसिया पिस फेडरेसनको यहाँको कन्फरेन्स, त्यसपछि प्रदीप गेवालीको अमेरिका भ्रमण, त्यहाँ गएपछिको दुई बुँदे सहमति, सहमतिमा चाहिँ तपाईँ थाहा छ एसिया पेसिफिकको कन्सेप्टलाई छाडेर इन्डो पेसिफिक कन्सेप्टमा सहमति भने के हो? चिनलाई एक्सक्लुड गर्ने सहमति, त्यो नेपालको नीतिको कम्प्लिटली विपक्ष। मलाई दुई तिनवटा कुरा राखिदिनुहोस्। तेस्रो कुरा, त्यो हुनै नसक्ने यो मागेर खाने देशकोलाई ड्याभोस कन्फरेन्समा चाहिँ नि सहभागिता तपाईँले देख्नु भएको छ। अनि अब चौथो कुरा चाहिँ नि अब अस्ति चाहिँ अमेरिकी चाहिँ रक्षा मन्त्री आएर, रक्षा सहायक मन्त्री हो क्या अरे, आएर चाहिँ सुरक्षा सहयोगको लागि प्रस्ताव र सहमति, यी काम भइसकेपछि अब किन चाहियो यो सिके? अब सिकेलाई चाहिँ के गर्नु पर्यो भने उता भारतीयहरूलाई पनि के थियो भने देख्यौ तिम्रो मधेस फुटाउने मान्छे छ भनेर यहाँ दबाब दिनु परेको थियो। अर्का थरीलाई चाहिँ पुरै लगानी गरेर के गर्नु परेको थियो भने नेपालमा यस्तै तत्त्वहरू मार्फत आफ्नो उपस्थिति देखाउनु परेको थियो। त्यस कारण यसको पछाडिको कारण छ्याङ्ग भएको छ, हरेक देशभक्त नेपालीले बुझ्ने कुरा हो। खतरनाक कुरा के भयो भन्नु होला भने हामीले पहिलेदेखि भन्दै आएछौँ, यो ओली सरकारको राष्ट्रघाती लम्पसारवादी नीतिले नेपाल अहिले चाहिँ यो महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्दै गएको छ र त्यो खतरामा चाहिँ नेपाल राष्ट्र र नेपाली जनता पुगेका छन्।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मेरो अन्तिम प्रश्न, अन्तिम जिज्ञासा, अब विप्लव नेतृत्वको नेकपालाई सरकारले जे भन्यो र जुन खालको निर्णय गर्यो, नेत्र विक्रम चन्द विप्लवलाई चाहिँ तपाईँको आग्रह के छ?
होइन, नेत्र विक्रम चन्दजीलाई हाम्रो आग्रह के छ भने यसको सरकारको निर्णयलाई अवज्ञा गर्नुहोस्, तपाईँ अहिले हिंसात्मक बाटो रोक्नुहोस्, होइन, हिंसात्मक बाटोबाट अहिले पुगिँदैन तत्काल। नेपाली जनता चाहिँ यो दलाल नोकरशाह पुँजीवाद र यो खास गरी माफिया, कालोबजार, तस्करी, विदेशी दलालहरूको यो संयुक्त मोर्चाको सरकारको विपक्षमा छन्। यिनका हरेक अपराधलाई परास्त गर्न नेपाली जनताले मानसिकता बनाइसकेका छन्। तपाईँ मिडियादेखि लिएर सबै जनमत त्यो बाटोमा छ। त्यसकारण आउनुहोस्, जनताको यी भावनालाई चाहिँ प्रतिनिधित्व गर्ने गरी अहिले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा व्यापक रूपमा जनसङ्घर्षको वातावरण बनाऊ र हिंसात्मक बाटोलाई अहिलेलाई चाहिँ रोक्नुहोस्। त्यति गरेर चाहिँ एउटा व्यापक जनसङ्घर्षको आधार तयार गरिसकेपछि त्यहाँबाट सोचौँला आवश्यकता पऱ्यो के गर्ने भन्ने कुरा, सत्ता कसरी आउँछ, यो सत्ता भाग्छ कि बस्छ कि, त्यसपछि चाहिँ नि सोचौँला। अहिले चाहिँ नि संयुक्त जनसङ्घर्ष उत्पीडित वर्ग, उत्पीडित समुदाय र देशभक्तहरूको एउटा संयुक्त जनसङ्घर्षको दिशामा जानु नै अहिलेको सही कार्यदिशा हो। यो बाटोमा आउन विप्लवजीलाई पनि म अनुरोध र आग्रह गर्छु। होइन, सरकार त यो बाटोमा आउँदैन, सरकारलाई पनि भनौँ, पुरानो पुराना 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 यति भनौँ,
सरकारलाई यहाँको आग्रह के छ? ताकि मैले विशेष गरी मैले जोड्न खोजेको जुन अहिले पछिल्लो जुन निर्णय सरकारले गर्यो त्यसका सन्दर्भमा सरकारलाई के भन्न चाहनुहुन्छ?
यो निर्णय तपाईँको सरकारको निर्णय यो गलत छ, यो बाटोमा जाने होइन। हिजो कम्युनिस्ट पार्टीमा काम गरेका साथीहरू हुन् ती भनौँ, र अहिले पनि कम्युनिस्ट पार्टीको नाम राखेको हुनाले कम्युनिस्ट पार्टीको बदनाम नगरेर यो राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा नेपालको कम्युनिस्ट आन्दोलनले विगत 70 वर्षदेखि लगातार जे माग उठाइरहेको छ, तपाईँहरूलाई ल ठिकै छ, नेपाली जनताले चाहिँ सरकारमा पुर्यायो भने त्यो बाटोमा आउनुहोस्। म उहाँलाई चाहिँ अझै पनि आग्रह गर्छु, तपाईँ त्यो बाटोमा आउनुहोस्, यो आफ्नो अपराधी काम छोड्नुहोस्, यो लुटेर खाने कुरा छोड्नुहोस्, कमिसन खाने कुरा छोड्नुहोस्, माफियाहरूको पछाडि नलाग्नुहोस् र नेपाली जनताको पक्षमा हिजो तपाईँ हामी सँगै बसेर भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी भएर हामीले सँगै बसेर जुन माग, जुन आधार अगाडि लिएर सङ्घर्ष उठाएका थियौँ त्यसलाई समात्नुहोस्। त्यति समातेपछि त विप्लवले सङ्घर्ष गर्नु पनि पर्दैन, हामीले सङ्घर्ष पनि गर्नु पर्दैन। तपाईँहरूको एकपटक बुद्धि अझै छ भने फिराउनुहोस् भन्ने चाहिँ अनुरोध गर्छु म उहाँहरूलाई।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि यसो विचार राख्ने अवसर दिनुभयो।
हस् हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।